मास मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
भोट केमा? भोट केमा? भोट केमा? धन्यवाद।
तर तपाईँ खालि 16 नम्बर वडामै बढी दौडधुप गरिरहनु भएको छ। अन्तको उपनिर्वाचनलाई के भन्नुहुन्छ, योजना के छ र यसमा किन बढी फोकस हुनुभयो?
एकदमै यहाँलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। यहाँले भने जस्तै म यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिको संयोजन गरिरहेको छु केन्द्रमा रहेर, र हाम्रा केन्द्रीय सदस्य तथा सांसदहरू यतिखेर जहाँ जहाँ हामीले देशभरि 27 ठाउँमा उम्मेदवार तय गरेका छौँ, तय गरेका ठाउँहरूमा आफ्नो भूगोलमा केन्द्रीय सदस्य साथीहरू त्यहाँ खटिराख्नु भएको छ। तर मैले चाहिँ केन्द्रीय कार्यालयमा रहेर त्यहाँ व्यवस्थापन गर्नुपर्ने, उहाँहरूसँग समन्वय गर्नुपर्ने देखि लिएर केन्द्रका अरू सरकारसँग समन्वय गर्नुपर्ने, सरकारका निकायसँग समन्वय गर्नुपर्ने, पार्टीको सङ्गठन संयन्त्र सबैसँग समन्वय गर्नुपर्ने भएको हुँदा म स्वाभाविक रूपमा केन्द्रमा रहनुपर्ने हो। तर संयोगवश यतिखेर हाम्रो केन्द्रीय कार्यालय जहाँ रहेको छ त्यो नै 16 नम्बर वडा हो र म निर्वाचित भएको मेरो आफ्नो वडा पनि भएको र म यहाँ केन्द्रमै रहनुपर्ने भएको हुँदा स्वाभाविक रूपमा मलाई यहाँ 16 नम्बर वडामा बेसी देखिएको हो। तर यद्यपि म कपिलवस्तुमा पुगेको छु र अरू ठाउँहरूमा पनि म पुग्ने कोसिस गरेको छु र सबै ठाउँमा म पुग्न नसकेकोमा चाहिँ यो सम्भव पनि हुँदैन। अहिले त जम्मा जम्मी 42 ठाउँमा मात्र निर्वाचन हुँदैछ। 84मा त देशका 6743वटा ठाउँमा निर्वाचन हुन्छ। सबै ठाउँमा त केन्द्रबाट पुग्न सक्ने सम्भावना हुँदैन। फेरि पनि स्वाभाविक रूपमा 16 नम्बर वडा चाहिँ जहाँ हाम्रो केन्द्रीय कार्यालय रहेको छ, जहाँ म रहिरहेको छु, त्यहाँबाट नै यो त्यहाँ नै रहेको हुँदाखेरि स्वाभाविक रूपमा म सहित अरू थुप्रै साथीहरू यहाँ जोडिनु देखिनु स्वाभाविक हो।
नमस्कार आमा बुवाहरूलाई। पहिला त मैले आफै राम्रो म भन्दै गर्दा मभन्दा कोही राम्रो वडा चलाउने भनेको चाहिँ व्यवस्थापन र कानुनको काम हो। विकास निर्माणको काम त नगरपालिकाले गर्ने हो। नगरपालिकासँग समन्वय गरेर गर्ने हुँदा मभन्दा क्यापेबल किन हुनुहुन्छ भनेर मैले राम्रो म भन्दै गर्दा त तपाईँहरूसँग भोट अपिल गर्दै गर्दा मैले चाहिँ मभन्दा कानुनको विद्यार्थी, व्यवस्थापनको विद्यार्थी, मास्टर र ब्याचलर गर्नुभएको छ, उहाँ आफैमा अब्बल हुनुहुन्छ आउने समस्याहरूमा समाधान गर्न भनेर मैले चाहिँ उहाँलाई चुनिसकेँ। एउटा परिवर्तन भइसके।
तपाईँ पनि पढे लेखेकै व्यक्ति हुनुहुन्छ।
म त इन्जिनियरिङ हो, मैले त्यो तुलना गर्दा सबै उम्मेदवार राम्रो हो, सबैले राम्रो म त भनेर आउनु भएको हो म जस्तै। तर मैले चाहिँ मैसँग कम्पेयर गर्दा मभन्दा सर्टेन लेभलमा एमएममा भनौँ व्यवस्थापकीय र कानुनको हिसाबले चाहिँ उहाँ मभन्दा स्ट्रङ देखेको हुनाले मैले उहाँलाई समर्थन गरेको हुँ। म पनि राम्रो छु भनेर राम्रो म भनेर पढ्दै गर्दाखेरि चाहिँ त्यसमा चाहिँ तुलना गरेर अर्को महिला उम्मेदवार हुँदाहुँदै भ्रष्टाचार कम हुन्छ। नेपालमा भएको भ्रष्टाचार विरुद्धको अभियानमा अहिले काठमाडौँ महानगरपालिकामा कुनै पनि वडामा महिला वडाध्यक्ष हुनुहुन्न। एउटा अभियानको सुरुवात मैले गरेको छु, तपाईँहरूले पनि आफ्नो मत हालेर विजय गराउनु होला। 2.5 वर्ष हो कार्यकाल, टेस्ट हुन्छ। जस्तै डाक्टर सुमना श्रेष्ठ, तोसीमा कार्की, हाम्रो अर्को सोभिता गौतम, उहाँहरूले त संसदमा देखाइसक्नु भएको छ नि त। त्यसको आधारमा सक्षम लेडीलाई चाहिँ चुनेर पठाउनु होला भनेर आमा बुवालाई अपिल गर्दै मैले त सुरुवात गरिसकेँ, तपाईँहरूले पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। ल साथीहरू, जस्तो नि मान्छे अब उपनिर्वाचनकै प्रसङ्ग जोड्दाखेरि अहिले सबैको उपनिर्वाचनमा 16 गतेको उपनिर्वाचनमा किर्तिपुर नगरपालिका एउटा फोकस पोइन्टमा छ। त्यहाँ पनि दुईवटा वडामा पनि वडा अध्यक्षको पनि निर्वाचन भइरहेको छ। तपाईँहरूले राजमानजीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समर्थन गर्दैछ भन्ने समाचार पनि आयो, हामीले पनि प्रकाशित गऱ्यौँ, प्रसारित गऱ्यौँ। फेरि एकाएक चाहिँ त्यहाँको तपाईँहरूको नगर कमिटी फेरि विभाजित भयो, दुई टुक्रा भयो, तीन टुक्रा भयो भनेर पनि केही मिडियाहरूमा चाहिँ भटाभट समाचारहरू आउन थाले। तपाईँले आज एउटा कुरा प्रश्न पारिदिनुहोस्, तपाईँहरूले उम्मेदवारी नदिनुको कारण के थियो र तपाईँहरूको समर्थन राजमानजीलाई हो कि होइन?
यो समर्थन कसलाई थियो, कसलाई थिएन, कसलाई गर्नुभयो, कसलाई गर्नु भएन अथवा विभाजन भयो कि भएन भन्ने कुरा यहाँले उठाएको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सिर्फ किर्तिपुरमा मात्र होइन, 42 ठाउँमध्ये मैले अघि नै भने जम्मा जम्मी 27 ठाउँमा मात्र हाम्रो उम्मेदवारी तय भएको छ। विविध कारण छन्, मैले डे वानदेखि भनिरहेको छु। यो निर्वाचन यो स्थानीय तहको रेगुलर निर्वाचन होइन, यो तत्कालीन निर्वाचन स्थानीय तहको निर्वाचनको उपनिर्वाचन हो। जतिखेर यो निर्वाचन भएको थियो त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि भएको थिएन। तर यतिखेर त्यो लोकतान्त्रिक धरातलमा स्थापना भएको राजनीतिक दलले यो निर्वाचनमा पनि भाग लिनुपर्छ भन्ने कुरा परिस्थिति जन्य अवस्था सिर्जना हुँदै गर्दा हामी निर्वाचनमा होमिएका हौँ। राजनीतिक परिघटना पनि त्यसरी नै अगाडि बढेको छ र सरकार सञ्चालन प्रक्रियामा रहेका राजनीतिक दलहरूको व्यवहार पनि यहाँलाई थाहा छँदैछ। यी सबैको प्रतिरोध विरुद्ध, राजनीतिक प्रतिशोध विरुद्ध, राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको सबै किसिमका हमला विरुद्ध र जनपक्षीय मुद्दा जसरी हामीले उठाएर लिएर आएका हौँ त्यसलाई निश्चित पार्ने गरी सरकारको प्रस्तुति हुँदै गर्दाखेरि हामीले यो निर्वाचनलाई नै आन्दोलनको रूपमा अगाडि बढाउने भनेर लागि परेको हुँदाखेरि हामी यो निर्वाचनमा होमिएका हौँ। यद्यपि सिर्फ किर्तिपुरको मात्र कुरा होइन, देशैभरिका धेरै ठाउँमा अरू धेरैवटा ठाउँमा हामीले उम्मेदवार तय गर्न सकेका छैनौँ।
विविध कारण छन्। राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर 28-29 महिना भयो हामीले दलको रूपमा अगाडि बढेको र हामीले देशका 6743 वडा मध्ये जम्मा जम्मी 2000 प्लस वडा मात्र अहिले बनाइसकेका छौँ। 2082 साल वैशाख दोस्रो हप्ता हामीले महाधिवेशन गर्ने तय गरिसकेका छौँ, स्थान पनि तय गरिसकेको छौँ। त्यतिखेरसम्म हामीले सङ्गठनको प्रक्रिया पनि पुरा गर्नु छ। त्यसकारण यतिखेर हामीले कहाँ कुन ठाउँमा उठायौँ र कुन ठाउँमा उठाएनौँ भन्दा पनि जहाँ सहज थियो र जहाँ उठाउन हामीलाई सहज भयो, जहाँ हामीले योग्य उम्मेदवारहरू तय गरेर त्यो जनतालाई त्यो म्यासेज दिन सक्ने ठाउँ भयो, त्यहाँ हामीले तय गऱ्यौँ। र फेरि अर्को पाटो चाहिँ के हो भने केन्द्रीय निर्वाचन संयोजन समितिले चाहिँ सिर्फ स्थानीय तहलाई समन्वय मात्र गरिदिने हो, ब्याकिङमा बसेर सपोर्ट मात्र गरिदिने हो। तर पहिलोचोटि यो स्थानीय तहको निर्वाचनमा जाँदै गर्दाखेरि हाम्रा सबै संयन्त्रसँग त्यो अनुभव पनि नभएको र संयन्त्र पनि विकास नभइसकेको हुँदा कति ठाउँमा उम्मेदवार हुँदै हुँदै पनि उठाउन नसकेको अवस्था विविध कारणले हुनसक्छ भने कति ठाउँमा हाम्रो संयन्त्रै नबनेको हुनसक्छ। त्यसकारण यहाँले सिर्फ किर्तिपुरमा मात्र फोकस हुनुभन्दा पनि देशका अरू पनि भूभागमा हामीले नउठाएको छ। तर हामीले के भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह गैरदलीय पनि गैरदलीय हुनसक्छ भन्ने विषयमा छलफल चलाएका छौँ। यो स्थानीय तहलाई हामीले एक किसिमको त्यो अभ्यास गर्ने पाटोबाट पनि हेरेका छौँ। गैरदलीय बनाउँदै गर्दाखेरि त्यसको प्रभाव कस्तो पर्छ र दलीय रूपमै हुँदै हुँदै गर्दाखेरि त्यो कस्तो हुन्छ, स्वाभाविक रूपमा यी पाटो पनि सँगसँगै छलफल गर्नुपर्ने भएको हुँदाखेरि कति ठाउँमा उम्मेदवार मात्र भएर पनि भएन र स्थानीय तहले निर्णय गर्नुपर्ने प्रक्रियामा पनि केही समस्याहरू अथवा त्रुटिहरू हुन सक्छन्, कमजोरीहरू हुन्छ। ती सबैको बावजुद जति ठाउँमा हामीले उम्मेदवार तय गर्न सकेका छौँ त्यो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले सशक्त रूपमा प्रस्तुति दिन सकिरहेको छ। अहिलेसम्मको आँकडा अनुसार रिजल्ट आउन धेरै समय बाँकी नै छैन। अब मङ्सिर 16 गते त ब्यालेटमा मत खसाल्ने दिन आइ नै सकेको छ। त्यसकारण आज हामीले कसैलाई पनि समर्थन गरेको अथवा कसैको पनि विरुद्धमा बोलेको यहाँले देख्नु भएको छैन। हामीले हाम्रा नागरिक, हाम्रा सदस्य साथीहरू सँगसँगै हामीलाई माया गर्ने सम्पूर्ण नेपाली जनतालाई त्यो विवेक प्रयोग गरिदिनुहोस्, कम्तीमा विवेक प्रयोग गरिदिनुहोस्। आफ्नो भूगोलमा, आफ्नो वडामा, आफ्नो पालिकामा उठेका उम्मेदवारहरूमध्येमा क्षमतावान, आफ्नो भूगोल बनाउन सक्ने, विगतमा देखाएको उहाँहरूको इतिहास र गर्न सक्ने क्षमताका आधारमा तपाईँले अहिले उम्मेदवार चयन गरिदिनुहोस्। चाहे त्यो दलीय पनि हुनसक्छ, गैर दलीय पनि हुनसक्छ, स्वतन्त्र पनि हुनसक्छ। यो यहाँहरूको स्वविवेक प्रयोग गर्ने कुरा हो। त्यसकारण हामीले चाहिँ कसैलाई समर्थन गरेको, कसैलाई विरोध गरेको भन्ने कुरा नै यहाँ यो त प्रश्नै उठ्दैन नि, होइन र?
जस्तो मानज्यू, तपाईँहरूका पार्टी सभापति रवि लामिछानेलाई स्वर्णलक्ष्मी सहकारीको विषयलाई लिएर अनुसन्धान गर्ने भन्दै कास्कीबाट चाहिँ नेपाल प्रहरीले काठमाडौँ ल्याउने कुरा 2-3 दिन अगाडि चल्यो, तर आज ल्याउँदैछ भन्ने जानकारी प्राप्त भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
एउटा चाहिँ पाटो कानुनी पाटोबाट हेर्नुपर्छ र जनतालाई जुन आँखामा छारो हालिएको छ, हामी कानुन अवलम्बन गरेर तय गरिरहेको छौँ भन्दै गर्दा एक किसिमले हो कि हो कि भन्ने बनाइएको पनि छ। र अर्को पाटो चाहिँ म के जोड्न चाहन्छु भने सरकार सञ्चालनमा प्रक्रियामा रहेका राजनीतिक दलहरू निकै डराएका छन्। यो पुस्ता राजनीतिलाई सफा गर्न आइसकेको छ र हाम्रो राजनीतिक भविष्य सुनिश्चित गर्नुपर्छ भने यी पुस्तालाई राजनीतिमा आउनु दिनु हुँदैन भनेर उनीहरूले जुन षड्यन्त्र बनिरहेका छन् त्यसको एउटा रूप हो यो। यो नाटक, यो प्रपञ्च र यो प्रहसन जे जे आज गरिरहनु भएको छ यो त्यसैको एउटा रूप हो। आम जनताले यसरी नै बुझेको छ। यद्यपि कानुनको खोल ओढाएर उहाँहरूले जनताको आँखामा छारो हाल्ने प्रक्रियामा लाग्नु भएको छ। हामी त्यो कानुनलाई सम्मान गर्दै चाँडोभन्दा चाँडो अनुसन्धान गर्नुहोस्, अनुसन्धान प्रक्रियाका पाटाहरूमा अवलम्बन गर्नुहोस् र प्रमाण तयार गरेर मुद्दा दायर गर्नुहोस् न। सम्मानित अदालतले न्याय गर्नेछ भन्ने हामीलाई विश्वास छ र सम्मानित अदालतमा प्रमाण भए दायर गरेर कसैले ठगी गरेको छ भने कारवाही गर्नुहोस्। तर के साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति देशको सबै सहकारी ठग प्रक्रियामा जोडिएका व्यक्ति उहाँ हुन् त? सरकारलाई थाहा छैन वास्तविक सहकारी ठग को हुन् भनेर सरकारलाई थाहा छैन? सरकारसँग जोडिएका मात्र होइन, राजनीतिक शक्ति केन्द्रसँग जोडिएका मात्र होइन, राजनीतिक शक्तिको सबै शक्ति केन्द्रमा जोडिएर नजिक रहेकाहरू, राजनीतिक दलकै नेताहरू, यिनका आफ्नै भाइ बारदार भरौटेहरू सबै सहकारी ठगी प्रक्रियामा जोडिएका मान्छेहरू होइनन्। यिनीहरूले आफ्नालाई बचाउन के केसम्म गर्छन् भन्ने कुरा त आम जनताले बुझेकै छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्कालीन समयमा गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि बेचनजा पक्राउ प्रकरणपछि यिनीहरूले देखाएको खुल्लम खुल्ला त्यो नाङ्गो नाच प्रहसन देखाउँदै गर्दा जनता हाँसेका होइनन् र? त्यसकारण यो विषयमा हामीले धेरै कमेन्ट गरिराख्नुपर्छ र धेरै बोलिराख्नुपर्छ र सिर्फ हामी सरकारलाई, गृहमन्त्रीज्यूलाई कम्तीमा कम्तीमा जनता माझ नाङ्गिने कोसिस नगरिदिनुहोस् कृपया। यहाँलाई अनुरोध छ हाम्रो, जनता अब बेसी यहाँहरू नाङ्गिएको हेर्न चाहँदैनन्। यो प्रहसन धेरै भयो। अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्ने निकायले अनुसन्धान गरोस् समयमा र सम्मानित अदालतमा मुद्दा दायर गर्नुहोस्, प्रमाणित गर्नुहोस् र दोषी भए कारवाही गर्नुहोस् भनिराख्नु भएको छ सभापतिज्यूले। किन यो नाटक र यो प्रहसन गरिराख्नुहुन्छ? यो मेरो प्रश्न हो र मैले बारम्बार सोध्ने गरेको अर्को एउटा महत्त्वपूर्ण प्रश्न हो। जीबी राईले 16 अर्ब 50 करोड हिनामिना गर्दै गर्दा जीबी राई एक्लैले गर्यो होला, यहाँहरूको भागमा कति कति परेको छ यसको जवाफ जनताले खोजिरहेका छन्। यहाँहरू त्यसको लागि तयारी भइदिनुहोस्। म यहाँलाई यति मात्र भन्न चाहन्छु यो विषयमा।
अब अन्तिम प्रश्न, तपाईँहरूले पत्रकार सम्मेलन गर्दाखेरि कम्बोडियाको विषयमा पनि ओलीजीको नाम जोडेपछि, प्रधानमन्त्रीज्यूको नाम जोडेपछि अनुसन्धान हुनुपर्छ भनेर तपाईँहरूले बोल्नु भएको थियो, तर सरकारले अहिले कम्बोडियाको विषयमा अनुसन्धान गर्ने त के यो सरासर फेको भनेर चाहिँ लगभग क्लिन चिटै दिने लाइनमा गइसकेको अवस्था छ, अनुसन्धान हुने अवस्था देखिएको छैन। माननीयज्यू के भन्नुहुन्छ?
कुनै पनि प्रश्न एकचोटि टुङ्ग्याइसकेपछि सधैँको लागि टुङ्गियो भन्ने कुरा हुँदैन। जसरी प्रश्न उठेको छ र त्यसका आधारहरू तय हुँदै गर्दाखेरि जुन आशंकाहरू आम जनतामा पैदा भएका छन्, डटहरू कनेक्ट भएका छन् भनेर पत्रकार सम्मेलनमा प्रवक्ताज्यूले भनिसकेपछि र त्यसका आधारमा विभिन्न मिडियाहरूमा त्यो सञ्चार माध्यमहरूमा यी कुराहरू आइसकेपछि स्वयं प्रधानमन्त्रीज्यूले यसको स्पष्ट छानबिन गर्नलाई आफूले छानबिन गर्न आएर जनतालाई प्रश्न बनाउनु पर्ने हो। तर उहाँहरू ढाकछोपमा लाग्नु भएको छ र कस्तो अनुसन्धान गर्नुभएको छ, कुन प्रक्रियाबाट अनुसन्धान गरेर यो फेक हो भनेर उहाँहरूले कारबाही प्रक्रियालाई रोक्नुभयो, यो उहाँहरूलाई थाहा होला, तर जनताले यसको पनि जवाब खोज्नेछन्।
हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।